Hello everyone, back to my channel. फेरि पनि सुगमले नयाँ नयाँ भिडियो लिएर आइसकेको छु। होप सबैजना सन्चै हुनुहुन्छ होला। एकदम म पनि fit and fine, all good, all bad चाहिँ छैन है फेरि। सल फल हुन्छ फेरि होइन। म चाहिँ अहिले कुन ठाउँ हो यो चिन्नु त भएको छैन, तर मैले यो ठाउँको पनि भ्लग पनि बनाएको छु होइन। अहिले चाहिँ म तत्काल अहिले चाहिँ कहाँ कहाँ भनौँ अब तपाईँहरूलाई, कहाँ भनौँ, आत्तिनु होला है भनेको छु, नआत्तिनु होला है। त्यो म अहिले चाहिँ हाल मामा घर छु अहिले चाहिँ म। अनि मामा घरमा चाहिँ अहिले म यत्तिकै बस्दा बस्दा झ्याउला नि त, त्यही भएर चाहिँ म भ्लग बनाउन निस्केको हो। कस्तो छ भ्यू? भर्खरै पानी परेको थियो, अनि पानी परेपछि अनि अलिकति राम्रो भ्यू भएको निस्केको कि, राम्रो दामी भ्यू निस्केको। अनि त्यही भएर चाहिँ अहिले म हिँडेको भ्लग बनाउनको लागि। अनि जे होस् आज चाहिँ 8 गते होइन, 8 हो कि 9 गते हो आज, किनकि तिजको विशेष रहेछ नि त आज। आज तिजमा दर खाने कार्यक्रम रहेछ नि त। अनि त्यही भएर चाहिँ मम्मी मामा घर आउनुभएको थियो। अनि मम्मी मामा घर आएपछि चाहिँ मलाई पनि जाम भनेर चाहिँ म पनि अब जे होस् मामा घर आएर चाहिँ मैले मामाहरूको भ्लग पनि धेरै भएको थियो नहालेको र हाल्न लागेको। अब आज भोलि आउँछ मेरो 4 बजी। अनि चौकीपारामा घरहरू पनि नयाँ नयाँ बनाउन लागिसकेको छ होइन। जे होस् प्रगति हुँदैछ। र चारजनाको टाउन भन्छ यसलाई। अनि टाउन चाहिँ उता म जान लागेको टाउन चाहिँ अहिले टाउन हो। अहिले चाहिँ म हाल बसेको चाहिँ मामा घर चाहिँ गुन्जानगर भन्छ कि, अनि गुन्जानगर भन्छ। अब त्यही हो चौकीपारामा अब ठाउँहरू दामी नै छ। र एउटा दिदी हुनुहुन्छ कि, के अरे सविता, सविता नि एउटा दिदीको घर नि यतै रामपुरतिर रहेछ, रामपुर हो कि, रामपुरतिरै रहेछ। अनि जे होस् दिदीलाई भेट्ने पनि एउटा चाहना छ, दिदीले हेर्नुभयो भने यसो केही दुई शब्दको कमेन्ट गरिदिनु होला होइन चौकीपारामा। अब यस्तै छ। र अहिले चाहिँ म आज राइडिङ साइकलमा चाहिँ राइड गर्दै आज भ्लग बनाइदिउँ न त भनेर चाहिँ म भ्लग बनाउन लागेको गाइजहरू। आ तरिकाले के फेरि होइन चरापो गाइज, म 86 केजी पुगेँ, सरी 85 केजी पुगेछु यार। आम्मा टाइट यस्तो तरिकाले गरेर नि हुन्छ यार। 86 केजी भनेको कमै हो नि त भुँडीहरू। आम्मा भुँडी नि मोटाको गालाहरू पुक्को पुक्को निस्केको गाइज। अब चाहिँ दुब्लाउनु पर्ने हुन्छ, अब चाहिँ दुब्लाउनु पर्छ गाइजहरू, अब दुब्लाउनु पर्छ चौकीपारामा। सो गाइज तिजको भिडियो हाल्छु भनेको अब तत्काल म फेरि घर जानु पर्ने भयो। मम्मीहरू यहाँ खाना खाँदै हुनुहुन्छ ट्याक्क, अलिकति काम परेर हेर्नु त भात खाने बेला नि ल्यापटप हेरेर खानु पर्ने रे आम्मा। अब मलाई चाहिँ हाम्रो विशाल दाइले छोड्न जानु भइरहेछ। अब त्यहाँनिर टक्क पारामा गएर अनि यस्तो छ क्या, अब नोट धेरै छ अनि नोट गर्न पर्ने हुन्छ क्या चक्की पारामा। अब नोटहरू त लास्टै छ क्या, अनि गएर चाहिँ अब नोटहरू गर्नुपर्ने हुन्छ। फेरि गरेन भने फेरि घरमा कल आउँछ, कल आएपछि फेरि ड्याड्सहरूको नाक चाँटा काटिन्छ, त्यही भएर कल नआओस्। त्यही भएर चाहिँ मैले आज जति सक्छु नोट गर्नुपर्छ साथीको घर गएर त्यहाँ चक्की पारामा यस्तो दामी तरिकाले नोट गर्नुपर्छ। अब के कस्तो हुन्छ, अब म निस्किहालेँ क्यारे, मामाघरको भ्यू छोड्दैछु। तर घाम चाहिँ ओभर लागेको छ, ओभर लागेको छ, कालो न कालो भइसकेको छु। राइडर मलाई छोड्न आइसक्नु भएको छ। अब चक्कीपारामा जानु पर्ने हुन्छ। च्याप्प केही छुटेको छैन। मोजाको हालत यस्तो छ। अब म ट्याक्क पारामा हुन्छ नि, घरतिर या बाटोतिर जतानिर हुन्छु त्यतिखेर चाहिँ भेटौँ। अहिले चाहिँ म गाडी कुर्दैछु। अनि यस्तै हो कि अब अलिकति मेरो टाइमै मिलेन होइन। अब आज हो नि त तिज, खास विशेषता तिज त आज। अनि हिजो चाहिँ दर खाने कार्यक्रम थियो, दर खाने कार्यक्रम पनि खासै त्यस्तो भएन कि, भात मात्रै पकाउनु भयो। अनि र हाम्रो फ्यामिली चाहिँ म मेरो मामाहरूको फ्यामिली भइहाल्यो। अनि त्यसपछि त्यही दिदीहरू हुनुहुन्थ्यो।
जोस् धेरै नै मिस गरेको छु मैले हाम्रो एउटा दिदी सरिता दिदीलाई। I miss you दिदी होइन। जे होस् लास्ट टाइम मिस गरेको छु। जे होस् यसपालिको तिजमा नआए पनि दसैँमा आइदिनु होला। अब त्यही हो, अब दसैँमा चाहिँ आइदिनु। आजको भिडियो कस्तो भएको छ मेरो चाहिँ, तर यस्तो मजाको गरिदिन्छु कि मैले भिडियो। हेर्नु न गाइजहरू, गाडी यहाँबाट नै आउनुपर्ने हो, यो बाटो, यो बाटो र यो बाटो आउनुपर्ने हो। दुइटै बाटोबाट आइदिइराख्ने कि गाडीहरू। अटोहरू कुरिरहेको छ, तर अटोले चाहिँ 100 रुपियाँ लिन्छ, किनकि म्याजिकमा गयो भने 50मा जान्छ। अनि 50 रुपियाँ एक्स्ट्रा किन तिर्ने त नि भनेर चाहिँ मैले म्याजिकै कुरिरहेको छु। अनि म चाहिँ अनि त्यही हो, घर गएर चाहिँ अब बस्नु पर्ने हुन्छ। घर गएर घरमा नै बस्दिनँ म, ट्याक्क घर जान्छु, घर गएर कपी लिएर अनि फेरि म साथीको घर गइहाल्नुपर्छ। फेरि गएर चाहिँ मैले चाहिँ नोट गर्नुपर्ने हुन्छ। अब चक्कीपारामा अझ फेरि 4 बजे यस्तै हो क्या, यस्तो तिज, अब तिजको होइन, अब मान्छेहरू साडी साडी धस्काउने अनि कार्यक्रम भइरहेको हुन्छ। हाम्रो पनि मामा घरमा अहिले त्यस्तै साडीहरू लगाइराख्नु भयो होला। अब खाना खाएर, अघि मैले भिडियो बनाएँ नि त, अब खाना खानुभयो, अब एकछिन खाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ। अनि रेस्ट गरेपछि चाहिँ तपाईँको अलिकति शीतल भएपछि चाहिँ अनि त्यसपछि नाच्ने साच्ने प्रोग्रामहरू हुन्छ। त्यो चाहिँ मेरो मिस भएको छ। अब म जान पर्छ नि त, जसरी भए पनि घर चाहिँ जानुपर्छ। उयो अङ्कललाई सोध्नु पऱ्यो यार, कतिमा लैजान्छ यो। अब 50मा, किनकि मान्छे छ नि त, 50मा लगिदियो भने म लगिदिएँ, नभए अब म तपाईँलाई डाइरेक्ट बजार गएर चाहिँ भेट्छु है त। म चाहिँ म्याजिक आइपनिसकेको छ, अब म्याजिकमा जानुपर्ने हुन्छ चक्कीपारामा। ए यो बजार चाहिँ चक्कीपारामा अहिले बजार आएर पनि अब घर जानुपर्ने हुन्छ। यहाँ प्याक छ अहिले, अहिले पछि चक्कीपारामा। अब अहिले चाहिँ म तत्काल अहिले बस पार्कमा झरेको छु, किनकि भन्नुभयो होला, तर यहाँनिर साथीको घरमा चाहिँ मैले नोट गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ त्यहाँ साथीको घरमा गएर म स्कुटी लिएर चाहिँ घर गएर जान्छु, घर गएर चाहिँ अनि किताब लिएर चाहिँ आउँछु। अनि त्यही कारणले चाहिँ म बस पार्क झरेको, किनकि अब फेरि म घर गयो भने फेरि होइन, घर गयो भने फेरि किताब लिएर हिँड्दै चाहिँ आउनुपर्छ नि त घरमा त, अनि हिँड्दै आउनुपर्छ नि त साथीको घर। त्योभन्दा बरु बस पार्क झरेर अलिकति अगाडि छ, अलिकति नजिकै छ, त्यही भएर बस पार्क झरेपछि अनि त्यहाँबाट म साथीको स्कुटरमा जान्छु भनेर चाहिँ अनि त्यो अनुसारले चाहिँ म बस पार्कमा झरेको छु। अब जे होस्, कतिजनालाई तिज लागेको छ होइन, कतिजनालाई तिज लागेको छ, कस्तो भएको छ तिजहरू कमेन्ट गरिदिनु होला म होइन। चक्कीपारामा सुगम सुनारको भ्लगमा र कि टल्के भ्लग, तपाईँले जे भने पनि हुन्छ, मलाई टल्के भ्लग भने पनि हुन्छ, सुगम सुनार भ्लग भने पनि हुन्छ, जे भने पनि हुन्छ होइन। अब त्यही हो, कमेन्ट गरिदिनु, कमेन्टहरू पनि यसो हानिदिनु, लाइक पनि छोडिदिनु, भ्युज पनि बढाउनु। जो जो नयाँ हुनुहुन्छ मेरो, नयाँ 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 हुनुहुन्छ मेरो भ्लग हेर्दाखेरि हुन्छ नि, नयाँ मान्छेहरू जोडिनु भएको छ, प्लिज सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हाम्रो यो कोसेली भन्छ क्या, जे होस्, कोसेलीमा पनि दामी दामी केकहरू पाउँछ र अनि खानाहरूको आइटम पनि सस्तो नै हुन्छ, मिठो पनि हुन्छ, ब्रान्ड पनि हुन्छ क्या यहाँको चाहिँ। अब त्यही हो, जतिजनाले माया गरिदिनु भएको छ, माया गर्न नछोडिदिनु होला। हजुरको भाइ, हजुरको भ्लगर भाइ जे भने पनि होइन। अब त्यही हो, अब साथीको घरतिर गइन्छ, साथीको घरतिर गएर अब होमवर्कसम्म गरिन्छ। अनि टक्कीपारामा सम्म गरेको चाहिँ म देखाउँदिनँ, किनकि साथीलाई भ्लगमा आउन अलिकति लजाउँछ कि तिनीहरू, अनि त्यही भएर हो। अब चाहिँ अब एडिट गर्नुपर्छ भ्लगहरू पनि यार, आम्मा गाह्रो छ हौ मलाई। मलाई जस्तो त केही मान्छेले भन्छ नि भ्लग बनाउनु जस्तो सजिलो, तर भ्लग बनाउनु जस्तो गाह्रो त अब आफूले कन्टेन्ट खोज्नुपर्छ होइन। कन्टेन्ट क्रिएटर भएपछि त कन्टेन्ट खोज्ने भन्दा पनि अब बाटोमा हिँड्नु पऱ्यो, अनि बाटोमा हिँड्नुपर्छ, यसरी हात हात ठडाउँदै भ्लग बनाउँदै हिँड्नुपर्छ। अनि गाह्रो हुन्छ क्या, लास्टै गाह्रो हुन्छ नि त। अब यतातिर मान्छेले हेरिन हुन्छ, ए यसले के गरेछ भने, अब यताबाट फेरि मोबाइल थुत्दिन्छ कि भन्ने टेन्सन, आम्मा गाह्रो छ हौ। र अहिले बस पार्कमा चाहिँ, बस पार्कबाट भित्र छिर्दाखेरि चाहिँ नयाँ होटेल चाहिँ यो the hotel Kavya international भन्ने यहाँ छ, देख्नुभएको छ होइन, होटेल काव्या इन्टरनेसनल भन्ने रहेछ। अब त्यही हो, धेरै बोलेर पनि के गर्नु छ र। भाइ, जस अलिअलि सब्सक्राइबरहरू बाटोबाट नि भेटिन्छ, खुसी लाग्छ क्या मलाई। त्यही हो गाइस, अब एकछिनपछि चक्कीपारामा है त। सो गाइस, अब चाहिँ हामी पुरा के अरे पढेर पनि भ्याइसकेको छौँ। अनि त्यो अनि आजको लागि चाहिँ यति नै हुन्छ र मेरो 100-200वटा शब्द यहीँ टुङ्गेको छ है त। हस्त नेपाल।